नमस्ते। हमास नेता इस्माइल हानियाको मृत्युपछि, इजरायलको आक्रमणमा मृत्युपछि मध्यपूर्वमा युद्ध भड्किने सम्भावना र अनुमान र त्यसका तयारीहरू एकदमै तीव्र रूपमा अगाडि बढिरहेका छन् र परिस्थिति पछिल्लो हेर्ने हो भने अब त्यो कति घन्टाभित्र युद्ध हुन्छ भन्ने स्थिति छ। धेरै मिडियाहरूले 24 घन्टा, 48 घन्टा, 72 घन्टा, कसैले 12 तारिक तोकेका छन्, त्यो दिन युद्ध हुन्छ भनी तोकेका छन्। बयान जसरी आइरहेका छन् त्यसले युद्ध अनि अनिवार्य रूपमा हुन्छ भनी देखाइरहेको छ। जसो इजरायलले त्यही ढङ्गले प्रतिक्रिया बाहिर ल्याइरहेको छ, इरानले हमला गरेको खण्डमा इरान समाप्त हुनेछ भनी धम्की दिइरहेको छ, इरानले त्यही ढङ्गले धम्की दिइरहेको छ र इजरायलले जुन गलत अनुमान लगाएर इस्माइल हानियाको हत्या गर्यो, यसको जवाफ उसले चाहिँ कसरी पाउँछ भोलि थाहा पाउँछ, अनुमान गर्छ भनेर आइआरजिसी इरानको सेनाले चाहिँ तपाईँको प्रतिक्रिया दिएको छ र इजरायललाई नराम्रोसँग हामी कुल्चनेछौँ भनेर उसले प्रतिज्ञा गरेको छ। त्यति मात्र होइन, अहिले चलखेल हेर्ने हो भने दौडधुप सबै शक्ति राष्ट्रहरूको, जस्तो अमेरिकाको, रुसको, चीनको अथवा वरिपरिका देशको, अब खतरा लगभग टर्दैन भन्ने कुरा निश्चित छ। युद्ध अब चाहिँ टर्दैन भन्ने कुरा चाहिँ तपाईँको निश्चित छ। मैले केही विवरणहरू पढिरहेको छु, आएका समाचारका केही मुख्य घटनाहरू मैले सुनाउँछु जे भइरहेका छन्, त्यसपछि यसको विषयमा अलिकति समीक्षा गर्ने कोसिस गर्नेछु। प्रेस टिभी, इरानको प्रेस टिभीले 2 तारिकका दिन दिएको समाचार, अगस्त 2 का दिन, Haniyeh assassinated after US green light. यो इरानको इन्टेलिजेन्सले लगाएको आरोप हो। अमेरिकाको हरियो सिग्नल अथवा स्वीकृति पाएपछि इजरायलले हानियाको हत्या गरेको छ भनेर अनुसन्धानबाट भनेर इरानको इन्टेलिजेन्स बोलेको छ। यसको मतलब हो हत्यामा अमेरिका पनि संलग्न छ। यद्यपि अमेरिकाले हामी छैनौँ भनेर यस अगाडि वक्तव्य जारी गरेको थियो। अनि 3 तारिकका दिन स्पुतनिकको एउटा समाचार, US sends warship to Middle East as embassy in Israel issues security alert. इजरायलले सुरक्षा चेतावनी दिइरहेको बेला अमेरिकाले मध्यपूर्वमा, त्यसको नजिकै भूमध्य सागरमा व्यापक रूपमा युद्धपोत र मिसाइल र युद्ध विमानहरू पठाएको छ र समाचारमा आएअनुसार 16वटा युद्धपोतहरू मात्रै अमेरिकाका छन्, बेलायतले पनि पठाइरहेको छ दुई देशहरू इजरायलको बचाउको निम्ति, किनभने इरानले कुनै पनि हालतमा हमला गर्छ भन्ने निष्कर्षमा उनीहरू पुगेर इजरायललाई जोगाउन उनले ठुलो मात्रामा चाहिँ तपाईँको हात हतियारहरू पठाइरहेका छन्। यद्यपि अमेरिकाले इजरायलले कसरी बचाउँछ त्यो अहिले खुलेको छैन, ऊ आफै सिधै लड्छ वा चाहिँ इरानले प्रहार गरेका हतियारहरू रोकेर इजरायलले जोगाउन कोसिस गर्छ। जुन गरेको खण्डमा पनि अमेरिका युद्धमा चाहिँ मुछिनु बाहेक अब यसको निम्ति अर्को बाटो देखिँदैन। इरानका हतियार रोके पनि त्यसको जवाबी कारवाही हुन्छ। इरानसँग सिधै मुठभेडमा गयो भने अब युद्ध हुने नै भयो। अनि अर्को अल मोनिटरको एउटा समाचार छ, US Israel prepare to face multi front attacks as Iran vows revenge. इरानले बदलाको धम्की दिइसकेपछि अमेरिका र इजरायलले बहुमोर्चा युद्धको तयारी गरिरहेको छ, अथवा त्यो भन्न खोजेको इजरायलमाथि धेरैतिरबाट हमला हुँदैछ, त्यो तयारी भइरहेको छ। जस्तो इरान मात्र होइन, उसले बनाएका प्रोक्सीहरू भन्छन् उनीहरू, जस्तो सिरियामा छन्, लिबियामा छन्, जस्तो हुथी भयो, हेजबुल्ला भयो लेबनानको, अब त हमास भयो। त्यो मात्र होइन, अब यो युद्ध भट्कियो भने यसमा सिरिया पनि जोडिन्छ, त्यसमा कुनै शङ्का छैन। सिरियाको एउटा ठुलो भूभाग पनि 1967मा इजरायलले कब्जा गरेर राखेको छ। राइटरको एउटा समाचार, Iran its proxies will meet to discuss retaliation against Israel, say sources. इजरायलका विरुद्धमा चाहिँ बदला लिनको निम्ति, इजरायलसँग बदला लिनको निम्ति इरान र यसले संरक्षित गरेका विद्रोही समूहहरूको बीचमा छलफल सुरु भएको छ कि यसको जवाब कसरी दिने, हैन, कसरी दिने, कुन तरिकाबाट दिने, छलफल सुरु भएको छ। सीएनएनको अर्को समाचार, US sending aircraft carrier, warship and fighter squadron to Middle East as region braces for Iranian retaliation. इरानको बदलालाई मध्यनजर राखेर अमेरिकाले एयरक्राफ्ट क्यारियर, विमानवाहक, त्यसपछि युद्धपोतहरू, फाइटर जेटहरू, मिसाइलहरू सबै चाहिँ मध्यपूर्वको क्षेत्रमा तैनात गर्न सुरु गरेको छ। यिनी पछिल्ला समाचारहरू हुन्। र धम्की इरानले त कसम खाएको छ। मैले यहाँहरूलाई अघिल्लो भिडियोमा भनेको थिएँ, इरानमा एउटा मस्जिद छ जसमा रातो झन्डा गाडिन्छ, हैन। यस्तै चाहिँ कुनै असाधारण खालको चाहिँ तपाईँको परिस्थिति आयो, त्यो पनि विशेष गरी युद्धको घोषणा गर्नु पर्यो, कसैसँग युद्धको घोषणा गर्नु पर्यो भने इरानले 1979 देखि एउटा परम्परा बसाएको छ, त्यो मस्जिदमा रातो झन्डा टाङ्ने। इस्माइल हानियाको हत्यापछि इरानले त्यो मस्जिदमा रातो झन्डा गाडेको छ। यसको मतलब हो युद्धको घोषणा साङ्केतिक रूपमा पनि। अब अन्य चलखेल जस्तो युद्ध अब अपरिहार्य छ भने कहाँ देखिन्छ भन्छ भने सायद अहिलेसम्म बाहिर हेर्दा अमेरिकन गठबन्धनको सदस्यको रूपमा रहेका तर पछिल्लो कालमा अमेरिकाबाट अलिकति दूरी बनाएर तटस्थ बस्न खोजेका वा अमेरिकाबाट अलिकति टाढा रहन चाहेका साउदी अरब र जोर्डन जस्ता देशहरू अहिले इरानको यो चाहिँ तपाईँको धम्की बढ्दै गएपछि इरान भ्रमणमा छन्। जस्तो जोर्डनले विदेश मन्त्री इरान पठाएको छ, सायद त्यो भोलि इरानसँग युद्ध आफ्नो नहोस् भन्ने हिसाबले उसले कुनै बाचा दिन अथवा चाहिँ केही गर्न पठाएको हुनुपर्छ। त्यस्तै साउदी अरबले आफ्नो एउटा मन्त्री पठाएको छ र इरानसँग सम्बन्ध सुदृढ गर्ने उद्देश्यले यो पठाएको जवाब दिइरहेको छ। यो दुईटा घटनाले के देखिन्छ भन्छ भने यिनीहरू भोलि मध्यपूर्वमा इरान र इजरायल बीचको युद्ध भयो भने यी दुईटा देश तटस्थ बस्न चाहिरहेको बुझिन्छ अथवा इरान विरुद्ध प्रयोग हुन अस्वीकार गरिरहेको देखिन्छ। यसले गर्दाखेरि अमेरिकालाई त्यो इजरायल बाहेक अर्को कुन देशले साथ दिने हो, यो प्रश्न चाहिँ तपाईँको अहिलेसम्म संदिग्ध छ, रहस्यमा छ। यसैबीच हुथी तयारीको कुरा गर्दा हुथीले आफूसँग हाइपरसोनिक मिसाइल भएको दाबी गर्दै त्यसको भिडियो जारी गरेको छ। अब हाइपरसोनिक मिसाइल उसले प्रहार गर्यो भनेपछि त्यसलाई रोक्न चाहिँ तपाईँको असम्भव छ र त्यो हाइपरसोनिक मिसाइलले तेल अबिब लगायत इजरायलका मुख्य भागहरू सबै क्षेत्रमा चाहिँ उसले हमला गर्न सक्छ। हुथीले त्यो प्रदर्शन गर्यो र उसले चाहिँ अन्डरग्राउन्ड ड्रोन अलि पहिले नै हो त्यो बाहिर आएको, समुद्रबाट ड्रोन प्रहार गर्ने एउटा हतियार पनि उसले चाहिँ तपाईँको सार्वजनिक गरेको थियो। उत्तर कोरिया यसमा मुछिएको छ इजरायलको विरोध गरेर, अहिले यद्यपि विरोधमा सीमित छ त्यो, तर उसले आफ्नो पक्षधरता देखाएको छ। उत्तर कोरिया समेत गयो र अहिले लेबनान छाड्नको निम्ति सबै देशहरूले चाहिँ उर्दी जारी गरेका छन्। पश्चिमाहरूले त गर्ने नै भए, तर एउटा अनौठो चिज के हो भन्छ भने जस्तो वरिपरिका जो अरब देश छन् सबैले तत्कालै साउदी के अरे चाहिँ लेबनान छोड्न, हिजबुल्ला रहेको ठाउँ लेबनान छोड्न आफ्ना नागरिकहरूलाई चाहिँ तपाईँको आदेश जारी गरेका छन्। जस्तो साउदी अरब भयो, जोर्डन भयो, मिश्र भयो, वरिपरिका देशहरू। यसले के देखाउँछ भन्छ भने इरानसँग कोअर्डिनेसन उनको भइरहेको छ र इरानले हमला गर्छ। नत्र वरिपरिका देशहरूले ल पश्चिमाहरू अमेरिकनहरू यहुदीहरू मारिदिए हमला हुन सक्ने त सामान्य कुरो भयो, तर अरबी देशहरूले जो नागरिकहरू बाहिर निकाल्न आदेश जारी गरेका छन् लेबनान छोड भनेर, यसले देखाउँछ कि तपाईँको युद्धको भित्रबाट चाहिँ एउटा समन्वय अथवा सामान्य जानकारी भइरहेको छ, युद्ध हुन्छ नै भन्ने बुझेर उनले आफ्ना नागरिकहरू बाहिर निकाल्न रहिरहेका छन्। र अहिले चाहिँ तपाईँको पछिल्लो आएका समाचार अनुसार रुसले व्यापक मात्रामा हतियारहरू इरान पठाइरहेका समाचार आइरहेका छन्, हाइपरसोनिक मिसाइल सहित। यद्यपि यिनी समाचारै हुन् तर चाहिँ भरपर्दा समाचार हुन्, किन उसका कार्गो विमानहरू हैन, सैन्य कार्गो विमानहरू इरानमा उत्रेका छन् हैन, त्यो चाहिँ भिडियोमा, सञ्चार माध्यममा, फोटोमा सबैमा आइसकेको छ। र अहिले भर्खरै सबभन्दा पछिल्लो चाहिँ तपाईँको समयमा रुसका पूर्व रक्षा मन्त्री सोइगु इरानको भ्रमणमा पुगेका छन्। अहिले इरान भ्रमणमा छन्। सम्भवतः अब हुने युद्धलाई मध्यनजर राखेर यो सबै तयारी भइरहेको छ। यो हालत छ अहिले चाहिँ तपाईँको मध्यपूर्व र इजरायल र इरानका बिचमा हमला भयो। मलाई लाग्छ इरानले हमला गर्छ, निश्चित रूपमा हमला गर्छ। त्यो इस्माइल हानियाको हत्या भएको कारणले मात्रै होइन कि त्यो हत्या इरानको राजधानी तेहरानमा भएको छ। यस अर्थमा इजरायलले इरानमाथि हमला गरेको छ, इरानको सार्वभौमसत्तामाथि हमला गरेको छ। यसलाई बदला लिन इरानको निम्ति एकदमै जरुरी भइसकेको छ। नत्र भने त्यो विश्वसनीयता र उसको साख केही पनि रहन्न होइन। उसले गएको 13 अप्रिलमा जो इजरायलमा हमला गरेको थियो त्यसको कारण अरू केही थियो, त्यो इरानमाथिको हमला थिएन। उसले सिरियामा अब अथवा चाहिँ तपाईँको इराकमा रहेका इरानी कमान्डरहरू धेरै मार्यो होइन, केही चाहिँ इरानी कमान्डरहरू मार्यो, त्यसको बदला स्वरूप उसले चाहिँ कारवाही गरेको थियो। तर अहिले इजरायलले इरानी भूमिभित्रैबाट चाहिँ तपाईँको हमला गरेको छ, एउटा छोटो दूरीको प्रोजेक्टाइलबाट होइन, मिसाइल हाने जो के अरे चाहिँ रकेट, के अरे रकेट छोटो दूरीको चाहिँ तपाईँको प्रोजेक्टाइलबाट रकेट हानिएको चाहिँ तपाईँको बयान इरानले जारी गरेको छ। एकदमै तनावपूर्ण स्थिति छ। अब कतिखेर भट्कने हो, जस्तो दुश्मनलाई छलेर कुन परिस्थितिमा हमला हुन्छ त्यो यकिन छैन। हमला अब एकीकृत हुन्छ भन्ने कुरा निश्चित छ। एकीकृत अब त्यो पनि इरानको वरिपरि रहेका जसको उसका सहयोगी विद्रोही समूहहरूदेखि लिएर बिस्तारै चाहिँ धेरै देशहरू यसमा संलग्न हुने देखिन्छ, स्थिति त्यो छ। अब यहाँ चाहिँ तपाईँको केही प्रश्नहरू अनुत्तरित छन् होइन। अब ती अनुत्तरित मैले पहिले भने, यदि चाहिँ तपाईँको इरान र इजरायलका बिचमा युद्ध भयो भने अमेरिकाको इजरायलको रक्षा गर्ने रणनीति कुन शैलीमा जान्छ? या त त्यसले इरानमाथि सिधै हमला गर्नु पर्यो, इरानसँग लड्नु पर्यो। अब त्यो भनेको तपाईँको रुससँग पनि भिडन्त हो होइन, त्यो इरानसँग मात्रै हुने छैन। अमेरिका निकै ठुलो युद्धमा मुछिन्छ। मलाई लाग्छ यो बाटोमा अमेरिका अहिले जान चाहन्न। अब दोस्रो चाहिँ हुनसक्छ इरानले चाहिँ छोडेका हतियारहरू बिचमा रोक्ने, त्यो भयो भने पनि जसले रोक्यो त्यसलाई इरानले निशाना बनाउँछ। उसले भनिसकेको छ, जोर्डन, साउदी अरब जस्ता देशहरूलाई उसले के भनिसकेको छ भन्छ भने हाम्रा हतियार रोक्यो। जस्तो पहिले घटना भयो अघिल्लो चाहिँ 13 अप्रिलको इजरायलमाथि हमलाको बेला जोर्डनी आकाशमा केही चाहिँ इरानी ड्रोनहरू खसालिए होइन, त्यो जोर्डनले पनि स्वीकार गर्यो। त्यस कारणले त्यस्तो प्रयास फेरि भएको खण्डमा इरानले ती देशहरूलाई छोड्ने छैन भनेर इरानले धम्की दिइसकेको छ। त्यस कारणले न अब जोर्डन देखेर इरानी हतियार रोक्न सक्ने अवस्थामा मैले देख्छु, न साउदी अरब नै त्यो चाहिँ भूमिकामा जाला भन्ने मलाई लाग्छ। किन अब युद्ध भड्क्यो भने दुई कित्तामा उभिनुको अब विकल्प छैन होइन। बीच बचाउ मुछिएपछि होइन, अब सामेल भए त सामेल भइ नै हाल्यो, एउटाका हतियार रोक्ने र अर्काका नरोक्ने स्थिति भयो भने अब चाहिँ तपाईँको हिजोको जस्तो अवस्था रहन्न, यो उनले बुझेका छन्। सायद त्यही कारणले होला जोर्डन र साउदीका प्रतिनिधिहरू जो चाहिँ इरान गएका छन्, अलिकति त्यो भोलि हुन सक्ने सम्भावित युद्धबाट जोगिनेको निम्ति त्यो प्रयास हो। किन भन्छ भने इरानसँग फस्ने भनेको अब इरानसँग फस्ने मात्रै होइन, यो 3-4 वर्ष अगाडिको स्थिति होइन। इरानसँग फस्ने भनेको अब रुससँग पनि फस्ने हो, चिनसँग पनि फस्ने हो, अरू देशसँग फस्ने हो। त्यो जोखिम लिनको निम्ति जोर्डन र चाहिँ साउदी अरब तयार देखिन्नन्, त्यस्तो परिस्थिति देखाउँछ। त्यसकारणले अमेरिकाले त्यसको बचाउ कसरी गर्छ यो अहिलेसम्म अनिश्चित छ। तर एउटा के निश्चित छ भन्छ भने अमेरिका दलदलमा फस्दै गएको छ। लाल सागरमा त फस्यो, त्यहाँबाट अहिलेसम्म उन्किन सकेको छैन। अब इरानसँग फस्यो भने त्यो धेरै फ्रन्टमा फस्छ। त्यो कहाँ फस्छ भन्छ भने त्यो चाहिँ अरब सागरमा पनि फस्छ, लाल सागरमा फसि नै रहेको छ, त्यो भूमध्य सागरमा पनि फस्छ र अन्यत्र पनि त्यो फस्छ। त्यस कारणले गर्दाखेरि अमेरिका एउटा उम्किनै नसक्ने खालको डल्लारू दलदलमा अनिच्छापूर्वकै फसिरहेको छ र त्यही भएर उसले बचाउको निम्ति यहाँ अमेरिका र इजरायलको एउटा रणनीतिमा चाहिँ तपाईँको एउटा बेमेल कहाँ देखिन्छ भन्छ भने इजरायलको प्रयास युद्धमा ऊ फसेपछि जस्तो फिलिस्तिनी आन्दोलनलाई दबाउन जस्तो पहिलेका अरब इजरायल युद्ध थिए जति भए 5-6 वटा, त्यसमा जस्तो अब विजय हासिल गर्न सम्भव नभएपछि इजरायलले त्यसलाई बहुराष्ट्रिय युद्धमा परिणत गर्न खोजिरहेछ ताकि धेरैलाई मुछिदिने, त्यसपछि त्यो युद्ध डाइभर्ट हुन्छ, विषयान्तर हुन्छ र अलिकति ठुला राष्ट्रहरूका बिचमा चाहिँ लडाइँ सुरु हुन्छ।
र युद्धको भार आफूमाथि चाहिँ कम हुँदै जान्छ। इजरायलीहरू युद्ध भट्काउने ताकमा लागेका छन् र अमेरिकनहरूले चेतावनी दिइरहेका छन् डरले, र अहिले पनि भनिरहेका छन् हामी इजरायलको बचाउको निम्ति त हामी प्रतिबद्ध छौँ, तर इजरायलले जानी बुझिकन युद्ध भट्कायो भने हामी जवाबदेही हुन्नौँ, हामी इजरायलको पक्षमा लड्दैनौँ। जस्तो चाहिँ हुथीसँग चाहिँ ठुलो युद्ध सुरु गर्यो भने, अथवा चाहिँ हिजबुल्लासँग चाहिँ तपाईँको पूर्ण युद्ध सुरु गर्यो भने, अथवा इरानमाथि हमला सुरु गर्यो भने आफू आफ्नो तर्फबाट होइन, आफ्नो तर्फबाट फेरि इरानमाथि हमला गर्यो भने अमेरिका इजरायलको साथमा रहन सक्दैन भनेर यिनले चेतावनी पनि दिइरहेछन्। किन उनीहरू फस्दै गइरहेछन्, उनीहरूले बुझेका छन्। अब यसले चाहिँ मध्यपूर्व विश्वको त शक्ति सन्तुलन समीकरण उल्टाउँछ नै, र त्योभन्दा ठुलो असर यसले मध्यपूर्वमा गर्छ। जस्तो अहिले एउटा प्रश्न के छ भन्छ भने अहिलेसम्म पश्चिमी कित्तामा पश्चिमी एलायन्सभित्र रहेका भनिएका केही देश छन् जसको आडमा अमेरिकाले त्यहाँ आजसम्म गुन्डागर्दी गर्दै आयो। जस्तो साउदी अरब भयो, कतार भयो, युएई भयो, अथवा तपाईँको जोर्डनै भयो, होइन, यी सबै देशमा अमेरिकन सेना छ, धेरै पहिलेदेखि राखेको अमेरिकन सेना छ। तर पछिल्लो स्थिति हेर्ने हो भने यी सबै देशहरू चीन र रुसको नेतृत्वमा विकास गरेका ब्रिक्स, साङ्घाई कोअपरेसन अर्गनाइजेसन जस्ता सङ्गठनहरूसँग आबद्ध हुँदै गएका छन् र बाँकीले आबद्धताको निम्ति माग गरिरहेका छन्। जस्तो मिश्र, युएई र साउदी अरब त ब्रिक्समा सामेल भइसकेका छन्। अब इरान ब्रिक्स र चाहिँ तपाईँको के अरे चाहिँ त्यो उसमा के एससिओमा दुबईमा छ। अब यसले गर्दाखेरि एउटा चाहिँ विचित्रको स्थिति के छ भन्छ भने भोलि इरान र साउदी के अरे चाहिँ इजरायलको बिचमा युद्ध भयो भने यिनको भूमिका हुन्छ के? जस्तो टर्की पनि त्यस्तै हालतमा छ होइन, 1953 देखि नेटोको सदस्य, तर यो पछिल्लो कालमा सबै अमेरिका र नेटोको विरोधमा उसले अडान राख्दै आएको छ र इजरायलसँग त यति दुश्मनी बढ्यो कि टर्कीले उसलाई चाहिँ नेतन्याहुलाई बुचर पनि भन्यो होइन, कसाई पनि भन्यो उनले। त्यसपछि त्यसलाई जाति हत्या, जाति संहारको संज्ञा दिएका छन् र इजरायलमा प्रवेश गर्ने घोषणा पनि एर्दोगानले गरेका छन्। यही जारी रह्यो भने हामी गाजा प्रवेश गर्छौँ भनेर उनले धम्की पनि दिएका छन्। तर यो समीकरण भोलि कस्तो हुन्छ भन्ने एउटा स्थिति छ। अब कस्तो हुन्छ भन्ने भन्दा पनि एकछिन मानौँ, अब यिनीहरू अमेरिकन गठबन्धनमा लागेर अब अर्को पक्षसँग युद्ध गर्ने पक्षमा त यिनीहरू छैनन् होइन। अब त्यो अहिले अनुमान गर्न चाहिँ सकिँदैन होइन, त्यो कल्पनाभन्दा अलिकति बाहिर छ। तर मैले के देख्छु भन्छ भने इरान र इजरायलका बिचमा युद्ध सुरु भयो भने तटस्थ बस्न पनि अब सजिलो छैन, मैले त्यो पनि सम्भव देख्दिनँ होइन। किन भन्छ भने जो अन्तर्राष्ट्रिय सम्बन्धको जो जालो यति जटिल भइसकेको छ, मैले भने ब्रिक्सको कुरा गरेँ, एससिओको कुरा गरेँ, यतातिर अमेरिकन सेनाको कुरा गरेँ, उनीहरू चारैतिर जेलिएका छन्। त अमेरिकन जालोभित्र पनि जेलिएका छन्, चीन र रुसको जालोभित्र पनि जेलिएका छन् होइन। विभिन्न फरक फरक कोणबाट, आर्थिक कोणबाट, राजनीतिक कोणबाट एकातिर छन्, मिलिट्री कोणबाट अर्कोतिर चाहिँ बसिरहेको स्थिति छ। तर यस्तो अवस्थामा जस्तो भोलि अमेरिकाले युद्ध नै भड्क्यो भने उनका देशमा जो क्याम्पहरू राखेका छ तिनलाई प्रयोग गर्ला, अब त्यो युद्धमा संलग्नता हुन्छ। जस्तो साउदी अरबले आफ्नो भूमि र आकाश अमेरिकालाई प्रयोग गर्न दिने कि नदिने, कतारले दिने कि नदिने, युएले दिने कि नदिने, जोर्डनले दिने कि नदिने, नदिने अब अमेरिकनसँग सम्बन्ध टुट्छ, तोड्ने दिशातिर जानै पर्छ। दिने इरानसँग युद्ध हुन्छ। अब अमेरिकाले बलजफ्ती जबरजस्ती चाहिँ तपाईँको आकाश प्रयोग गर्यो, जमिन प्रयोग गर्यो भने या त तिनी अमेरिकन सबै हतियार उनले हानेर खसाउनु पर्ने भयो, होइन भनेपछि आफ्नो जमिन र आकाश प्रयोग गर्न सकेपछि इरानसँग युद्ध गर्नुपर्ने भयो। यो बडो चाहिँ विचित्रको डरलाग्दो स्थितिमा अरबी देशहरू पुगिरहेको देखिन्छ। अब त्यसपछि अर्को चाहिँ एउटा सम्भावना अब के देख्छु मैले भन्छ भने एउटा त इरान र उसको वरिपरि रहेका शक्तिहरू, मैले भने नि इरानको उसको समर्थनको निम्ति अथवा उसलाई आँट दिनको निम्ति इजरायल र अमेरिकाले हमला गरेको खण्डमा इरानलाई जोगाउनुको निम्ति रुसले धमाधम हतियार पठाएका समाचार आइरहेका छन्, तस्बिरहरू आइरहेका छन् र उसले जस्तो किन्जल मिसाइल जस्तो घातक मिसाइल जसलाई रोक्ने कुनै पनि प्रत्यक्ष प्रणाली अहिलेसम्म विश्वमा बनेको छैन, त्यो अमेरिकाले पनि बनाउन सकेको छैन। किन्जल लगायतका केही हाइपरसोनिक मिसाइलहरू पनि इरानमा पठाएको समाचार बाहिर आइरहेका छन् र बिस्तारै बिस्तारै अहिले त उसले त्यसरी गर्ला, तर बिस्तारै बिस्तारै के हुन्छ भने रुस आफै संलग्न हुनुपर्छ इरानको बचाउको निम्ति। र अर्को एउटा त यसले क्षेत्रीय युद्धको रूप लियो त अमेरिका समेत संलग्न भएर युद्ध तपाईँको भट्कियो भनेपछि यसको अर्को परिणाम के हुनसक्छ भन्छ भने अमेरिकनहरूमाथि विश्वव्यापी रूपमा हमला हुनसक्छ। किन अमेरिका संसारभरिबाट अलग थलग भइसकेको छ हैन, एउटा पश्चिमी युरोप बाहेक, पश्चिमी र पूर्वी युरोपका केही देश बाहेक र एसियाका फाटफुट्ट, जसको मैले भोलिको चाहिँ निर्णायक लडाइँ सुरु भएको दिनमा मैले कुनै खासै अर्थ देख्दिनँ। जस्तो अमेरिकन नागरिक अमेरिकन सेनामाथि विश्वव्यापी हमला हुनसक्छ, इरान र उसको वरिपरिका प्रोक्सीहरूबाट मात्रै होइन, जस्तो अफ्रिकामा हुनसक्छ, एसियाका केही देशमा हुनसक्छ, ल्याटिन अमेरिकामा हुनसक्छ। बढ्दै गयो भने एउटा अमेरिकामाथिको हमला विश्वव्यापी बन्न जान सक्छ, अर्को इरान र उसका वरिपरिका प्रोक्सीहरूबाट चारैतिरबाट हमला हुनसक्छ। यो अवस्थामा युरोपियनहरू अमेरिकाको साथमा युद्धमा जालान् कि नजालान्, एउटा ठुलो बहसको विषय यो छ र धेरैले अनुमान गरेका छन् जाँदैनन्, जाने सम्भावना छैन। किन युरोप आफै छेदविच्छेद हुँदैछ र झन्डै झन्डै मुख्य देशहरू एउटा गृहयुद्धमा फस्ने हुन् कि भन्ने चाहिँ सम्भावना देखिँदैछ। जस्तो फ्रान्स, जर्मनी र बेलायत विशेष गरी यिनी तिनवटा देश गृहयुद्धमै फस्ने हुन् कि भन्ने खालको सम्भावना बढ्दैछ। एउटा आन्तरिक ध्रुवीकरण उनलाई थेग्न गाह्रो भइरहेको छ, पहिलो कुरा। दोस्रो चाहिँ अन्तर्राष्ट्रिय मुद्दामा अमेरिकासँग आएका जति पनि मतभेद छन्, यो कारणले भोलि युद्धमा अमेरिकासँग सँगै जान सक्ने अवस्था उनीहरूको देखिन्न हैन। जस्तो चीनको विषय अथवा युक्रेनलाई हेर्ने पछिल्लो दृष्टिकोणमा ठुलो चाहिँ तपाईँको मतभेद देखिन्छ, अथवा चाहिँ तपाईँको भेनेजुएलालाई हेर्ने दृष्टिकोण भयो, इरानीलाई हेर्ने दृष्टिकोण भयो, जस्तो अमेरिका र इजरायल इरानलाई कतिखेर समाप्त पार्ने हो भन्ने लागेका छन्। युरोपियन युनियनले अस्ति चाहिँ यो जो नयाँ राष्ट्रपति चुनिए उनको शपथ ग्रहण कार्यक्रममा आफ्नो प्रतिनिधि पठाएको छ। युरोपले इरानसँग दुश्मनी र युद्ध चाहन्न भन्ने कुरा चाहिँ त्यहाँबाट देखिन्छ। त्यसकारणले मलाई के लाग्छ भन्छ भने त्यो भोलि भट्किने युद्ध तपाईँको अमेरिका बाहेक अरूले झेल्ने स्थिति नआउने सम्भावना एकदमै प्रबल छ। त्यो अवस्थामा अमेरिका चाहिँ डरलाग्दो चाहिँ तपाईँको दलदलमा जान्छ, भासमा चाहिँ तपाईँको अमेरिका चाहिँ तपाईँको जाक्किने सम्भावना एकदम प्रबल छ। युरोपियनहरू एउटा त अमेरिकासँगको रुष्टता, दोस्रो नीतिगत मतभिन्नता, तेस्रो चाहिँ विश्वका विभिन्न घटनाहरूलाई हेर्ने चाहिँ फरक फरक नजर। जस्तो पछिल्लो कालमा गाजा युद्धलाई हेर्ने दृष्टिकोण पनि युरोपियन र अमेरिका बिचमा धेरै फरक परिसकेको छ। यो कारणले नेटो एक ढुक्का हुन सक्ने सम्भावना मैले देख्दिनँ, किन अहिले त धेरै परिस्थिति परिवर्तन भइसक्यो। एक वर्ष अगाडि लाल सागरमा जो नेटो गठबन्धनको नाममा सेना लगिए त्यसमा हुतीसँग लड्ने अमेरिका र उसको पछि लाग्ने बेलायतभन्दा अर्को देश निस्केन। केही देशले साङ्केतिक रूपमा आफ्ना केही मान्छे र केही युद्धपोतहरू त पठाए, तर लडेनन्। बरु चाहिँ तपाईँको जर्मनीले केही महिना अगाडि आफ्नो एउटा युद्धपोत पनि तपाईँको फर्कायो, लाल सागरबाट फर्कायो। अमेरिका एक्लै लडिरहेको स्थिति छ हुतीसँग। हुतीसँगको लडाइँमा त युरोपियनले साथ दिइरहेको छैन युद्धमा, अनि इरान र पर्दा पछाडि रुस र चीन लगायतका शक्तिहरूसँग हुने लडाइँमा युरोपियन देशहरूले अमेरिकालाई साथ दिन्छन्, त्यो चाहिँ अहिलेसम्म त्यो सम्भावना देखिँदैन। त्यसकारणले तस्बिर एकदमै जटिल र विचित्र खालको छ हैन। अब जटिलता यस्तो छ कि एउटै शक्ति कुनै पनि देश यता पनि बाँधिएको छ, उता पनि बाँधिएको छ, अहिले त कतै छोड्न सक्ने हालतमा छैन हैन। अहिले तत्काल कतै छोड्ने निर्णय गर्ने हालतमा पनि छैन। त्यसले ल्याउने नतिजाले भोलि त्यहाँको सत्ता नै डुबाउने हो कि भन्न सक्ने स्थिति छ। जस्तो अलिकति कहीँ गल्ती गर्ने बित्तिकै मलाई के लाग्छ भन्छ भने अहिले चाहिँ इरानका विरुद्धमा त्यहाँ देखिने बित्तिकै अर्को खतरा ती देशहरूभित्र चाहिँ सत्ता विद्रोह हुने, आम मान्छेहरू चाहिँ त्यहाँका राजाहरूको विरुद्धमा चाहिँ तपाईँको भट्किने सम्भावना पनि प्रबल छ। किन भन्छ भने जस्तो मैले जुन देशका नाम लिएँ, युएई, साउदी, जोर्डन लगायतका देशहरू, यी देशहरूको जनमत खर्लप्पै चाहिँ तपाईँको फिलिस्तिनको पक्षमा छ, अमेरिका र इजरायलको विरुद्धमा छ। तर त्यहाँका शासकहरूको कुरा गर्ने हो भने उनीहरू लामो समयदेखि अमेरिका इजरायलसँग चाहिँ निकट सम्बन्ध बनाउँदै आएका हुन्। अझ चाहिँ तपाईँको युएई, बहराइन जस्ता देशको कुरा गर्ने हो भने उनीहरू ती देशहरूले चाहिँ एब्राहम एकर्ड जो ट्रम्पले सुरु गरे त्यसमा हस्ताक्षर गरिसकेका देशहरू हुन्। त्यसकारणले स्थिति जटिल, मध्यपूर्वको स्थिति जटिल छ। तर एउटा चिज भन्न सकिन्छ, के भन्न सकिन्छ भन्छ भने युद्ध भड्कियो भने म तटस्थ बस्छु भन्न कसैलाई चाहिँ तपाईँको सम्भव छैन। उनी जेलले बाँधेका छन्, तटस्थ नै सम्भव छैन। जस्तो अहिले पनि गाह्रो के छ भन्छ भने, जस्तो टर्कीको हकमा रुसले एउटा कुरा गर्यो, टर्कीले ब्रिक्समा सामेल हुनेको निम्ति इच्छा देखायो होइन, एउटा चाहिँ तपाईँको इच्छा देखायो, उनीहरू खुलेर पनि बोले हामी ब्रिक्समा सामेल हुन चाहन्छौँ। तर रुसले एउटा चाहिँ धारणा सार्वजनिक ल्याएको थियो सुरक्षा चाहिँ मामिलामा होइन, जस्तो सामरिक मामिलामा अमेरिकासँग जोडिएका देशहरू ब्रिक्सको सदस्य बन्न सक्ने कि नसक्ने होइन, रुसले भन्छ त्यो सम्भव छैन भन्यो उसले, त्यो सम्भव छैन होइन। जस्तो टर्की त नेटोमै छ, कमसेकम साउदी युएई त नेटोमा त छैन, अमेरिकन सेना मात्रै हो त्यहाँ। टर्की त नेटोको सदस्य हो, नेटोको सञ्जालमा जोडिएको देश ब्रिक्सको सदस्य हुन सक्छ कि सक्दैन? रुसले भन्यो सक्दैन। त्यसो भए टर्कीलाई के गर्नु पर्यो? अब ब्रिक्सको गठबन्धनसँग चाहिँ बस्ने हो भने नेटो छोड्नु पर्यो होइन, अब नत्र भने तपाईँको ब्रिक्सको चाहिँ सपना छोड्नु पर्यो, नेटोमै रहनु पर्यो। टर्कीलाई चाहिँ रोज्ने बाटो अब छैन। माने दुवैतिर चाहिँ तपाईँको रहेर कथित सन्तुलन, कथित तटस्थताको नाममा बिचमा रहेको अभिनय गर्न अब चाहिँ सम्भव छैन। न त्यो रुसी खेमाले मान्छ होइन, पश्चिम विरोधी खेमाले मान्छ, न त्यो अमेरिकनहरू नै स्वीकार गर्छन्। अहिले पनि मुख्य द्वन्द्व र विवाद त्यही हो। पश्चिमाहरू यति असहिष्णु छन् कि तपाईँको हङ्गेरीका तपाईँको भिक्टर ओर्बान पुटिनसँग भेट्दा, चिनमा गएर चाहिँ युक्रेन शान्ति वार्ताको निम्ति छलफल गर्दा त उनलाई धेरै चिजमा त्यहाँ नाकाबन्दी लगाए, युरोपियन युनियनको तर्फबाट प्रतिबन्ध लगाए, पैसा रोके, अनुदान रोके। र त्यति मात्र होइन, हङ्गेरीले आयोजना गरेको विदेश मन्त्रीहरू स्तरको एउटा अन्तर्राष्ट्रिय राजनीतिक सम्मेलन, त्यसलाई नै युले बहिष्कार गर्यो, गएन पुटिनलाई भेटेको भनेर। अब यस्तो चाहिँ ध्रुवीकृत छ राजनीति होइन, सामान्य भेटघाट पनि नपस्ने भइसक्यो होइन यो ध्रुवीकरणले। यस्तो अवस्थामा मध्यपूर्वका देशहरू अब तटस्थ रहने मैले चाहिँ तपाईँको कुनै पनि सम्भावना देख्दैन। तर मैले के बुझ्छु त भन्छ भने अन्ततोगत्वा यी देशहरूले अमेरिकन किता छोड्नै पर्छ, उनको चाहिँ मनसाय मैले त्यस्तो देख्छु। त्यस्तो किन देख्छु भन्छ भने मैले भने नि, देशमा अमेरिकन सेना राखिरहेछ हजारौँको सङ्ख्यामा र ब्रिक्समा सामेल भइरहेछ, ब्रिक्सको सदस्य भइरहेछ, एससिओमा संलग्नताको निम्ति निवेदन दिइरहेछ, इच्छा जाहेर गरिरहेछ। यसले के देखाउँछ भन्छ भने उनीहरू अमेरिका त बस्यो कुनै कालखण्डमा, सोभियत सङ्घको पालामा बस्यो, त्यो छुट्टै परिवेश थियो, प्रसङ्ग थियो। तर अबका दिनहरूमा यी देशहरू अमेरिकाको गठबन्धनको रूपमा रहन चाहन्नन्। सायद मलाई लाग्छ त्यसबाट अलिकति दूरी देखाउने एउटा तरिका हो जस्तो मलाई लाग्छ ब्रिक्समा सामेली होइन, खुलेआम जो ब्रिक्समा सामेली मात्र होइन, पेट्रो डलरको सम्झौता नवीकरण गर्न साउदी अरबले अस्वीकार गर्यो, तेलको चाहिँ के अरे चाहिँ निर्यात बढाउनुको निम्ति, उत्पादन बढाउनुको निम्ति अमेरिकाले बारम्बार दबाब दिँदाखेरि पनि उसले मानेन, रुससँग चाहिँ तपाईँको एउटा सहमति गरेर अगाडि बढ्यो। यिनी सबै घटनाहरूले ती देशहरू बिस्तारै बिस्तारै अमेरिकाबाट बाहिर निस्कन खोजिरहेको तपाईँको देखिन्छ। त मध्यपूर्व चाहिँ यस्तो क्षेत्र बन्यो जो विश्वको चाहिँ तपाईँको एउटा विस्फोटक बिन्दु, सबै कोणबाट, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै कोणबाट एउटा अत्यन्तै भयावह विस्फोटक परिस्थिति चाहिँ बन्दै गएको छ। र मैले यहाँहरूलाई धेरै पटक भने र मध्यपूर्व ठ्याक्कै त्यो ठाउँमा कहाँ पुग्यो त भन्छ भने रुसका चाहिँ इन्टेलिजेन्स प्रमुखले 7 डिसेम्बरमा एउटा कुरा बोलेका थिए, इन्टेलिजेन्स प्रमुख, जसलाई तास समाचार एजेन्सीले छापेको थियो, सन् 2024 विश्वको उथलपुथलको वर्ष हुनेछ र त्यसको इपिसेन्टर अरब जगत हुनेछ। उनको भाषा यही छ। सायद मलाई लाग्छ त्यो सत्यमा परिणत अब लगभग लगभग हुन केही दिन मात्रै बाँकी छ। अब इरानले आक्रमण गर्ने घोषणा गरिसकेपछि, सङ्कल्प लिइसकेपछि अब कति दिन रोकिन्छ? घोषणा त गरिसक्यो उसले, कुनै हालतमा हामी चाहिँ यसको जवाब दिन्छौँ, बदला लिन्छौँ। अब इरान चाहिँ यसलाई छोडेर चुप लागेर अरू तरिकाबाट बस्छ भन्ने चाहिँ नचिताए हुन्छ, उसले धम्की दिइरहेछ। र अमेरिकनहरू पहिले जस्तै अहिले एउटा दलालीमा लागिरहेछन् डरले, होइन, बाध्यता उनको एउटा चाहिँ इजरायललाई बचाउन सारा सेना र युद्धपोत पठाउनु पनि परेको छ, अर्कोतिर त्यसबाट जोगिनुको निम्ति हर सम्भव उपाय पनि गरिरहेछन्। र पछिल्लो अघिल्लो 13 अप्रिलको आक्रमणपछि पनि उनीहरूले अब यस्तै आक्रमणको बेला पनि यस्तै भनेका थिए। उनले चाहिँ तपाईँको इरानलाई एउटा इजरायलमा सिम्बोलिक आक्रमण गर्न निम्ति मात्रै भनेका थिए, इरानले मानेन, व्यापक हमला गर्यो, 300 ड्रोनबाट हमला गर्यो, तर इजरायलले त्यसको प्रतिक्रिया दिन सकेन। र इजरायलले लाज जोगाउन, हामीले पनि बदला लियौँ भने लाज जोगाउन तिनवटा हल्का फुल्का खेलौना टाइपका, इरानीहरूको भाषामा हाम्रा बच्चा बच्चीले खेलाउने खेलौना, तिनवटा ड्रोन चाहिँ तपाईँको पठायो, त्यो पनि इरानभित्रै आफूले प्रयोग गरेका एजेन्टहरूबाट। अब त्यसलाई चाहिँ तपाईँको इरानले खसाल्यो, बिचमै खसाल्यो। त्यसपछि इजरायलले चाहिँ हामीले बदला लियौँ भनेर चाहिँ तपाईँको चित्त बुझाएर बज्यो। अहिले अमेरिकाले के गरिरहेछ आएको समाचार अनुसार इरानलाई के भनिरहेको छ भन्छ भने तिमीहरूले प्रतीकात्मक रूपमा इरानमाथि हमला गर, ठुलो युद्ध सुरु नगर, प्रतीकात्मक रूपमा हमला गर, त्यसबाट तिम्रो इज्जत पनि जोगिन्छ, इजरायलमाथि हामीले कारवाही गर्यौँ भन्ने पनि हुन्छ। तर इजरायलसँग युद्ध हुने गरी इजरायलमाथि हमला चाहिँ नगर। यो चाहिँ विभिन्न चाहिँ माध्यमबाट अमेरिकनहरूले प्रस्ताव पठाइरहेका छन्। इरानले पुरै इन्कार गरेको छ, अस्वीकार गरेको छ, इजरायलसँग युद्ध हुन्छ, हामी इजरायललाई छोड्दैनौँ। त अमेरिकनहरूको अहिले पनि जोड के छ भन्छ भने सायद इजरायललाई त मनाएको होला उसले, होइन, इरानले जस्तो क्षति नहुने गरी अथवा चाहिँ दुई चारवटा केही भवनहरूमा क्षति मात्रै हुने गरी होइन इरानलाई हमला गर्न दिने। अब त्यसपछि त्यो अलिकति हल्का फुल्का चाहिँ हमला हो, त्यसले हामीलाई केही पनि असर पारेन भनेर इजरायललाई त्यसको जवाब दिनबाट रोक्ने यो खेलमा अमेरिका अहिले लागिरहेको छ। बिचौलियाहरू प्रयोग गरिरहेको छ, मध्यस्थकर्ताहरू प्रयोग गरिरहेको छ। इरानले मानेको छैन, मान्ने सम्भावना पनि छैन। मैले अघि नै भने नि, तपाईँको अरब जगत नै उथलपुथलको अब केन्द्रबिन्दु बनाउने रुसी रणनीति धेरै पहिले तय भएको हो भने अब यो हानियाको घटना रुसको निम्ति अत्यन्तै राम्रो अवसर पनि हो। मलाई लाग्छ अब इरानले मान्दैन। त्यस कारणले गर्दाखेरि मध्यपूर्व चाहिँ युद्ध तपाईँको भट्कियो। एउटा मध्यपूर्वमा युद्ध भड्कियो भने हामीलाई पर्ने ठुलो समस्या के हुन्छ भने नेपालमा जति पनि कामदारहरू बाहिर गएका छन्, यहाँबाट निकालिएका छन्, लगभग सबै मध्यपूर्वमा छन्। 90% भन्दा बढी मध्यपूर्वमा छन्, केही मलेसिया मात्रै हो। युरोप र अमेरिकामा अलिकति पढालेखा मान्छेहरूको जमात हो। यो ठुलो सङ्कटमा पर्ने चाहिँ तपाईँको समय अब आउँदैछ होइन। जस्तो रोजगारी गुम्ने, लथालिङ्ग हुने, युद्धमा फस्ने, त्यहाँ जबरजस्ती सेनामा भर्ती गरिने, त्यही मारिने, यिनी हरेक खालका जोखिमहरू अब आउने चाहिँ धेरै समय चाहिँ देखिन्न। यसमा नेपालीहरू एकदमै होसियार भएर बस्नुपर्छ बाहिर। अब यहाँको अपराधी सत्ताले त यसको निम्ति केही गर्नेवाला पनि छैन, किन यसको एक सूत्री मिसन यहाँ भाका पनि निकालिराख्ने आजका दिनसम्म त्यही छ। देशमा मान्छे बस्नै नदिने, किन यो भाडाको अपराधी जत्था हो। अब त्यही मिसनमा ल्याइएको उसले चाहिँ विश्वको राजनीति यस्तो डरलाग्दो भयो, नेपालीहरूलाई बाहिर जानबाट रोक्नुपर्छ भन्ने यिनको दिमागको कुनै पनि कुरामा छैन। यो कुरा नेपालीले बुझेर स्वदेश फर्किने होइन, जस्तो बङ्गलादेशमा हामीले देख्यौँ नि, त्यसै गरेर यिनको जरो उन्मूलन गर्नको निम्ति स्वदेश फर्किने अथवा चाहिँ तपाईँको बचाउको आफ्नो तयारी गर्ने, यो दिशामा नेपालीहरूले गम्भीरतापूर्वक सोच्न सुरु गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मध्यपूर्वमा अब युद्ध कसैले रोकेर रोकिन सक्ने सम्भावना छैन। धन्यवाद।